बाला झुले सरी झुमी झुमी आऊ,
धानको बाला झुले सरी झुमी झुमी आऊ।
परिश्रमको भाका छोपी मिठो गीत गाऊ।
परिश्रमको भाका छोपी मिठो गीत गाऊ।
यति बेला नेपालीहरूका घर आँगनबाट चाडपर्व बिस्तारै बाहिरिने क्रमसँगै किसानले लगाएको धानबाली भित्राउनै लाग्दा इलामको माई नगरपालिका 10 लुम्बाक धारापानी क्षेत्रमा भने किसानले पाखा बारी टारमा लगाएको धान झुलेको देख्दा जो कसैको मनलाई लालायित गर्ने गर्दछ। खेतमा मात्र धानका बाला झुल्ने समयमा पाखा बारीमा नै खेतको गरालाई नै बिर्स्याउने गरी धान झुलेको देख्दा किसान भने हर्षित रहेका छन्। असारको पहिलो सातादेखि श्रावणको पहिलो सातासम्म पानी बिना वा पानी नै नजमाई सुक्खा क्षेत्रमा जोतेर वा खनेर कोदो रोपाईको तरिकाबाट धानका बेर्नालाई सारेर यो खेती गर्न सकिन्छ। पाखे धानको नामले परिचित यो धान उत्पादनका हिसाबले पनि खेतको धान भन्दा बढी हुने गरेको पाइन्छ। गाई वस्तुको लागि पराल समेत नरम र मुलायम हुने भएका कारणले यस्तो प्रकारको धान रोपाई गर्न किसानहरू आकर्षित हुँदै गएको देखिन्छ। रोपाई गरिसकेपछि एक दुई पटक गोडमेल गर्न पर्ने यो धान कार्तिकको 15 देखि 20 तिर नै पाकिसक्ने भएकाले अरू बाली नाली लगाउन समेत अवरोध नहुने भएका कारण यो धान उत्पादनका हिसाबले पनि राम्रो मानिन्छ। अत्यन्तै नरम र स्वादिष्ट हुने भएका कारणले पाखे धान रोप्न किसान आकर्षित भएको पाइन्छ। न त आली न त कुलो बिना झन्झट धानको उत्पादनले किसानमा यस धानको खेती गर्न आकर्षित बन्दै गएको पाइन्छ। पानीमा र धुलो दुवैमा यो उत्पादन गर्न सकिनु यो धानको प्रमुख विशेषता रहेको छ। त्यस्तै गरी समुद्र सतहदेखि 1300 मिटरसम्मको उचाइमा यो धान रोपण गर्न सक्ने भएको कारणले किसानहरू दिनानुदिन यस खेतीतर्फ आकर्षित बन्दै गएको पाइन्छ।